त्रिएक चर्च माधोपुर, हाम्रो हल यो हो। करिबन 2008मा बनेको बिल्डिङ जस्तो लाग्छ, तर हाम्रो सुरु चाहिँ नेपाली साल भने 2060 साल वैशाख 26 गते हामीले सुरु गरेको उतापट्टि सानो हलबाट। अनि यो चाहिँ 2008मा तयारी भएको बिल्डिङ हो यो।
2008।
नेपाली स्टाइलले। ल दर्शकवृन्द, हाम्रो त्रिएक चर्चमा प्राय जसो अन्य चर्चमा नभएको एउटा चिज, तर म क्रिएटिभिटीमा विश्वास गर्ने, हाम्रो नेपाली कल्चर भिजुअल कल्चर हो र चर्चमा मान्छेहरू हेर्न आउनुहुन्छ। अनि चर्चमा अधिकांश चर्चमा आउँदाखेरि केही पनि देखिँदैन नि, अनि त्यही कारणले गर्दाखेरि गस्पल पनि सेयर होस् भन्ने उद्देश्यले मैले केही तस्बिरहरू बनाएको छु। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा तस्बिर। यसलाई हाइलाइट गरेर 7 मिनटमा पनि सक्न सकिन्छ, तर 7 घन्टा लगाउनु पनि सकिन्छ, डिपेन्डिङ अपन हाम्रो समय, त्यो व्यक्तिको समय कतिको हुन्छ भनेर। जस्तै मेरो साथमा हाम्रो साथी डिकेजी हुनुहुन्छ होइन, डिके समाल, उहाँको अनुहार तपाईँले राम्रोसँग याद गर्नुभयो भने चाहिँ श्रीकृष्ण श्रेष्ठको अनुहार या झझल्को आउँछ होइन त।
समाल।
त्यसैले तपाईँले मिडियामा पनि देखिराख्नु भयो होला। अनि उहाँ सपोज ल उहाँलाई मैले बताएँ अरे होइन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो सिम्बलिकली एक प्रकारको यो आर्ट चाहिँ अमूर्त र मिनी एब्स्ट्र्याक्ट टाइपको आर्ट हो। केही रहस्यमय कुराहरू छ, छवटा तपाईँले पाटो देख्नुहुन्छ। यसले चाहिँ टाइटलमा परमेश्वरको रचना, परमेश्वरले उत्पत्ति दिनमा परमेश्वरले बाइबलको उत्पत्ति अनुसार उज्यालो होस् भनेर भन्नुभयो, उज्यालो होस्, यो उज्यालो पाटो आएको छ होइन, there be light. अनि त्यसपछि अर्को दिनको सृष्टि जलचरहरू उहाँले बनाउनु भयो, पहिला जलचरहरू बनाउनु भयो भन्ने कुरा यसले बताउँछ। परमेश्वरले पानी र भूमिलाई अलग अलग गर्नुभयो, पहिला त सबै एकै ठाउँमा थियो भन्ने कुरा। त्यसपछि परमेश्वरले भूमि छुट्टै, पानी छुट्टै, जलचरहरू होस् भन्ने कुरा, घाम तारा जुनका कुराहरूलाई उहाँले क्रिएसनका कुराहरू लिएर आउनुभयो। त्यसपछि पहिला चाहिँ बाइबलले जहिले पनि यो क्रिएसन चाहिँ सृष्टि, प्राणीहरूको सुरुवात चाहिँ पानीबाट भयो भनेर भन्छ। विज्ञानले पनि त्यही कुरालाई स्वीकार गरेको छ, जलचरहरूबाट सुरु भयो। त्यसपछि चरा पशु पन्छीहरू, त्यसपछि पशुहरूको कुराहरू आयो र यसरी सृष्टि चाहिँ क्रमिक तवरले, अब क्रमिक इभोल्युसन भनेर भन्छ त्यो उसमा गयो। बाइबलले पनि क्रमिक तवरले systematically one thing at a time भन्ने कुरा क्रिएसन गर्नुभएको कुरा देखिन्छ। र सबैभन्दा अन्तमा चाहिँ परमेश्वरले मानिस एक्लो रहन असल छैन भनेर भन्नुभयो र आदम हब्बा वा स्त्री र पुरुष बनाउनु भयो। अरू पशुपन्छीको जोडी जोडी थियो, तर आदम एक्लै भूमिबाट बनाउनु भएको कारणले गर्दाखेरि भूमिबाट बनाएर जीवनको सास फुकिदिनु भयो। तर ऊ एक्लो देख्दाखेरि परमेश्वरले फेरि उसको लागि हब्बा पनि बनाइदिनु भयो। त्यो कारणले आदम हब्बा तिनीहरू चाहिँ वस्त्रविहीन थिए, नाङ्गो थिए, तर लजाउँदैन थिए भन्ने कुरा यसले बताउँछ। त्यसैले यसलाई अब हाम्रो नेपाली करणबाट भन्यो भने यसलाई सत्ययुग पनि भनेर भन्छन्, जहाँ सुख शान्ति पशु पन्छीहरू सबै एकै ठाउँमा मिलेर बस्थे। एकदमै स्वर्णयुग, स्वर्गतुल्य नै थियो संसार, सानो सानो मिनी हेभन भनौँ न, त्यो अवस्थामा थियो। ब्युटिफुल। अब यो फुल फुलिराखेको यी कुराहरू पशु पन्छीहरूसँगै भन्ने कुरा चाहिँ सिम्बलिकली देखाउन खोजेको। त्यसैले उत्पत्ति एक अध्याय पर्फेक्टली सिद्ध अध्यायको रूपमा हामी देख्छौँ। यो चाहिँ पहिलो तस्बिर होइन, परमेश्वरको रचना भयो। अब त्यसपछि दोस्रो तस्बिर छ, पछाडि चाहिँ तोरीबारीहरू फुलेको सिन देखिन्छ। अब दोस्रो चित्र चाहिँ सिम्बलिकली हेर्ने भने यो सिम्बलिकली छ। यसलाई चाहिँ मैले यसलाई ल्यायो, पापले श्रापहरू ल्यायो भनेर उत्पत्ति 3 अध्यायमा हामी गयौँ।
पापले श्रापहरू ल्यायो,
एक अध्याय सुन्दर कुराहरू छ, दुई अध्याय परमेश्वरले आदम हब्बालाई बनाउनु भयो भन्ने कुराहरू छ, तर तेस्रो अध्यायमा चाहिँ बाइबल अनुसार पापमा संसार प्रवेश भयो। अब त्यो चाहिँ मूलतया परमेश्वरले आदम हब्बालाई संसारको सबै कुराहरू गर्ने अधिकार दिनुभएको थियो, तर एउटा रुखको फल चाहिँ नखानु भनेर वर्जित फल भन्नुभएको थियो। तर शैतानले, यो चाहिँ शैतान सिम्बलिकली सर्पको रूपमा कलरफुल देखिया छ, मिठो चिप्लो बोलेर सम्भवतः हब्बालाई फसायो, हाँगामा झुन्डेर त्यहाँ चित्र बनाएको, तर सिम्बलिकली आएर उसलाई फकायो र बहकियो र उसले फल खायो र फल खाएर आफ्नो बुढालाई पनि दियो।
रुखको हाँगामा झुन्डिएर
र त्यसपछि सिम्बलिकली यो काँडै काँडा छ नि, यो चाहिँ काँडाहरूको चित्र हो। यो यो काँडाहरू यसले पीर, दुःख, सन्ताप भन्ने कुराको एउटा प्रतीकात्मक चिज लिएर आयो, श्रापहरू, पीडा लिएर आयो, उसको बालक जन्ममा दुःखको कुराहरू आयो, रोग, बिमार, अनिकाल, भोक, श्राप, सबै चिजहरू परमेश्वरले त्यो पापको कारणले गर्दाखेरि उसमा आयो। नेपाली एउटा उखानले भन्छ, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले।
आफ्नै ढङ्गले।
त्यसैले यिनीहरूको आफ्नै ढङ्गले गर्दाखेरि र शैतानको छलले गर्दाखेरि पनि यिनीहरूले दुःख पाए र अब सेपरेसन भयो। यो चाहिँ सिम्बलिकली परमेश्वरले उसलाई अदनको बगैँचाबाट, त्यो सुन्दर बगैँचाबाट माथि चाहिँ स्वर्ग तुल्य थियो, जहाँ चाहिँ सुख, आनन्द, खुसीका कुरा थियो, त्यहाँबाट यिनीहरू बाहिर गए, जहाँ चाहिँ अब आफ्नो मेहनतको बल गरेर उसले खानुपर्ने भयो। पहिला पनि काम गर्नु पर्थ्यो सजिलोसँग, बाघ भालुसँग, अब त्यहाँ दुश्मनीका कुराहरू भयो। त्यसपछि अब 3 अध्यायपछि चाहिँ 4 अध्यायमा हेर्ने भने आफ्नै दाजुभाइको बिचमा दुश्मनी राखेर कैनले आफ्नो भाइ हाबिललाई मारिदिएको कुरा र संसारमा पापहरू प्रवेश गर्यो, पीडा, दुःख, अनिकाल, अभाव, समस्याका कुराहरू धेरै चिज भयो धेरै वर्षसम्म, धेरै वर्षसम्म त्यो बिचमा धेरै कुरा छ। अब एकैचोटि हामी यो परमेश्वरले त्यत्तिकै मान्छेलाई छोड्ने विचार गर्नु भएन। मान्छेको परमेश्वर त असल पिताको रूपमा उहाँले मान्छेलाई फेरि पुनर्स्थापित गर्ने योजना थियो र परमेश्वर आफैले नै उत्पत्ति 3 अध्यायमा नै एउटा चिज अगमबाणी गर्नुभएको थियो, येशू प्रभु आउनुहुन्छ भन्ने कुराको, मुक्तिदाताको जन्म, तेरो सन्तान र स्त्रीको सन्तानमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो कुर्कुच्चो डस्नेछ र त्यसले चाहिँ तेरो शिर कुच्याउनेछ भनेर, अर्थात् शैतानको काम रद्द येशूले गर्नुहुनेछ र फेरि येशूले परमेश्वरसँग मिलापमा लिएर आउनुहुन्छ भन्ने कुरा अगमबाणी भएअनुसार 2000 वर्ष अगाडि करिबन येशू प्रभु संसारमा आउनुभयो। अब यहाँ चाहिँ येशूका महान कार्यहरू भनेर हामीले यसलाई सिग्नल दिएका छौँ। लुका 4 अध्यायको 18 देखि 19 पद, येशू प्रभु संसारमा उहाँको जन्म भइसकेपछि, कुमारी कन्या मरियमबाट जन्म भइसकेपछि अगमबाणी अनुसार उहाँको कामहरू चाहिँ उहाँले रोगीलाई निको पार्नुभयो, कुष्ठ रोगीलाई ठिक गर्नुभयो, बच्चाहरूलाई आशीर्वाद दिनुभयो, थोरै 5 रोटी र 2 माछाबाट नै होइन हजारौँ मानिसहरूलाई खुवाउने, आदिलाई शान्त पार्ने आश्चर्यकर्महरू, बच्चाहरू, वृद्धहरू, जवानहरू धेरै येशूकोमा आएको थियो। र यो चाहिँ सिम्बलिकली मरेको मान्छेलाई जगाउनु भएको कुरा चाहिँ देखाउन खोजेको हो। येशू प्रभु संसारमा रहनु हुँदाखेरि उहाँले 3वटा मुर्दालाई जगाउनु भएको कुरा बाइबलले हामीलाई बताउँछ। 3वटा मुर्दालाई जगाउनु भएको, त्यो चाहिँ एउटा रोचक कुरा के छ भने एउटा बच्चाको लास, बच्चा सानो 12 वर्षको बच्चीलाई येशूले मुर्दाबाट जगाउनु भयो। त्यसपछि जवान एकजना विधवाको एउटै मात्र छोरा थियो, त्यसलाई पनि जगाउनु भएको छ। त्यसपछि लाजरस चाहिँ 4 दिनदेखि चिहानमा थियो, चिहानमा गाडिएको, कात्रोसहित गाडिएको, अनि उसलाई येशूले ठुलो स्वरले कराएर बोलाउनु भयो र मुर्दा त्यो लाजरस चाहिँ कात्रोसहित नै हिँडेर आयो। अब प्रतीकात्मक रूपमा यो चाहिँ के हो भने आत्मामा हरेक मान्छेहरू मरेको हुन्छ। बच्चा पनि आत्मामा मरेको थियो, अनि जवान पनि मरेको हुन्छ, र अधवैसे ठुलो उमेरको मान्छे पनि शरीरमा सजीव हुनु एउटा कुरा हो, आत्मामा सजीव हुनु अर्को कुरा हो। त्यसैले यो कुराले चाहिँ प्रतीकात्मक रूपमा मरेका मानिसहरू पनि, आत्मामा मरेका मानिसहरू पनि येशूको स्वर सुनेर उनीहरू आत्मामा सजीव हुन सक्छन् भन्ने कुरो चाहिँ येशू प्रभुको जीवनमा देखायो। त्यसैले येशूले असल कामहरू गर्नुभयो, चङ्गाई, राम्रो शिक्षाहरू, परमेश्वर को हुनुहुन्छ, स्वर्ग प्रेम गर्नुपर्ने यी कुराहरू सिकाउनु भयो। यी कुराहरूको बावजुद मानिसहरूले येशूलाई मन पराएन। त्यहाँका धर्मगुरुहरूले, शास्त्रीहरूले, फरिसीहरूले मन पराएन। येशूले चाहिँ अब हाम्रो सत्ता चाहिँ साफ गर्ने भयो। रोमीहरूलाई डर थियो, मेरो सत्ता यसले अब यो राजा बन्छ, दुनियाँले यसलाई राजा बनाउँछ, त्यसैले यसलाई सत्ता साफ गर्छ भन्ने डर थियो। यहुदीहरूलाई डर थियो, किनभने साधारण सिकर्मीको छोरो, तर हजारौँ मानिसहरू येशूको पछि लाग्दैछ। उहाँको शिक्षा, उहाँको काम, उहाँको सबै कुराहरूले मान्छेलाई प्रभावित पारिरहेको थियो। र सबैले भन्यो, है येशूलाई मार्दे, यसलाई मार्यो भने अब रोमीहरूलाई के थियो, हाम्रो विरुद्धमा पोलिटिकल्ली हामीलाई थ्रेटन गर्ने मान्छे कोही पनि हुँदैन भन्ने रोमीहरूलाई चिन्ता थियो, त्यसैले मारिदिएपछि हुने भयो। यहुदीहरूलाई के थियो, हाम्रो इज्जतभन्दा यसको इज्जत, एउटा सिकर्मीको कुलको मान्छे जो छ, नपढेको गालिलबाट आएको एकजना मान्छेको इज्जत बढ्दैछ भनेर डाहा जलन थियो। र तिनीहरू यहुदी र रोमी यिनीहरू मिलेर येशूलाई निर्मम तवरले आरोप लगाएर सुलीमा चढाएर क्रुसमा टँगाएर मारिदियो। अब यो सिम्बलिकली हामीले गरिराखेको कालो कालो बादल छ, अर्थात् दुःखको चिज, यो चाहिँ खराब निर्णय तिनीहरूले गर्यो भन्ने एउटाको कुराको चिन्ह। यहाँ मानिसहरूले सिम्बलिकली ए त्यसलाई मार ठोक भनेर धेरै मान्छेहरू चाहिँ यसुलाई घृणा गर्दैछ र यो कुरा चाहिँ अगमबाणी पुरा हुनुको निम्ति भएको भन्ने देख्छौँ। यशैया 53 अध्यायमा येशू प्रभुको बारेमा यसरी निर्मम तवरले मर्नेछ भन्ने कुरा चाहिँ येशू जन्मनुभन्दा 700 वर्ष अगाडि उहाँको जन्मको बारेमा मात्र होइन, तर उहाँको मृत्युको बारेमा पनि, गुड फ्राइडेको बारेमा पनि बताइएको थियो। त्यसैले येशू निर्दोष हुँदा हुँदै पनि 40 कोर्रा उहाँले खानुभएको छ, मानिसहरूले सुलीमा टाँगेर मानिसहरूलाई मारिदिए। त्यसैले यो टाइटल चाहिँ येशू हाम्रो पापको निम्ति मर्नुभयो। रोमी 3:23 भन्छ सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट उनीहरू चुकेको छ, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ येशू ख्रिस्टमा सित्तैको उद्धार मुक्ति पाउन सक्छौँ भन्ने कुरा पनि बाइबलले बताउँछ। त्यसैले यो एउटा सन्देशमूलक चित्र हो र उहाँले धर्मशास्त्र अनुसार हाम्रो पापको निम्ति रगत बगाउनु भयो। हाम्रो नेपाली समाजमा बोका चढाउने चलन छ देउतालाई खुसी पार्नलाई, बलिदानको निम्ति साँडेहरू चलन छ विदेशतिर, नेपालमा रागोहरू र मान्छे कहिलेकाहीँ त हाम्रो देशमा त मान्छे पनि बलि गर्ने नरदेवी भन्ने एउटा ठाउँ छ काठमाडौँमा, मान्छेको पनि बलि खाने भनेपछि पाप प्रायश्चितको निम्ति रगत बगाउनु पर्छ भन्ने एउटा सिद्धान्त चाहिँ धर्मशास्त्रहरूले विभिन्न पक्षबाट बताएको छ। त्यसैले बाइबलले हामीलाई बताउँछ हिब्रूको पुस्तकमा पनि येशू ख्रिस्टले हरेक मानव जातिको निम्ति एकैचोटि क्रुसमा रगत बगाउनु भयो। अब साँडे बोका बाख्रा दुनियाँको बलिदान गरिराख्नु पर्दैन, उहाँको पवित्र रगतले हाम्रो पाप क्षमा हुन्छ र हरेक वर्ष बलिदान गर्नु पर्दैन, एकैचोटि 2000 वर्ष अगाडि उहाँ हुनुभयो भन्ने कुरा यसले बताउँछ। त्यसैले बाइबलले यो कुरा बताउँछ, धर्मशास्त्र अनुसार नै उहाँले बगाउनु भयो। संसारको कुनै पनि देवी देवताहरू मान्छेको निम्ति मरेको छ त? छैन नि। अझ हाम्रो नेपाली समाजमा हेर्ने हो भने हाम्रा देवी देवताहरू त अरूलाई मारेर आफू हाँस्ने र आफू बढ्ने मानसिकता गरेको हामी देख्छौँ। त्यसैले येशू प्रभु मात्रै संसारमा मानव जातिको निम्ति मर्ने एकजना व्यक्ति। त्यसैले येशू प्रभुलाई महान धार्मिक शहीद पनि भन्न मिल्छ। शहीदले देशको धेरै मान्छेहरूलाई सुविधा दिनुको निम्ति आफू मर्छ, अनि येशूलाई यो अर्थमा पनि हामीले धार्मिक शहीद भन्न सक्छौँ कि उहाँ हजारौँ लाखौँ मानिसहरूलाई बचाउनलाई मर्नुभयो हाम्रो पापको निम्ति र मानव जातिको पापको निम्ति मर्नुभयो। त्यसपछि मानिसहरूले लगेर चिहानमा गाडिदिए। इजरायलको चलन चाहिँ चिहानमा गाड्ने चलन छ, वा माटोमा गाड्ने वा चिहानको खोपीहरूमा लैजाने, लगेर हालिदिने। येशूको लासलाई चाहिँ एकजना धनी मान्छेले लगेछ चिहानभित्र, त्यो मलमपट्टि लगाएर, क्रिम लगाएर, मसलाहरूले लेपेर, जो चाहिँ त्यो भयो भने चाहिँ ममिफाइड भन्छ नि, लाख हजारौँ वर्षसम्म पनि कुहिँदैन, त्यो गर्नको निम्ति राखेको थियो। तर अनौठो कुरा धर्मशास्त्र अनुसार नै केही यो चाहिँ अलिकति नेपालीकरण गर्न खोजेको हामीले, केही महिलाहरू चाहिँ म येशूको लासलाई हेर्न चाहन्छु, कहाँ गएको छ, म त्यहाँ पूजापाठ गर्न चाहन्छु भन्ने एउटा श्रद्धाञ्जली अर्पण गर्नको निम्ति शुक्रबारको दिनमा येशूलाई मारिएको, शनिबारको दिन छ। अब आइतबारको दिन बिहान सबेरै झिसमिसे केही महिलाहरू जाँदै गर्दाखेरि येशू त मुर्दाबाट जागेर निस्किसक्नु भएको थियो महिमित शरीरमा। त्यसैले येशू जीवित हुनुभएको भन्ने कुरा मत्ती 28 अध्यायको 1 देखि 20 पदमा हामी देख्छौँ। येशू मुर्दाबाट जाग्नुभएको हो, चाहिँ छक परेको छ, मुर्दालाई खोजेको, तर यहाँ त जिउँदो येशू हुनुहुन्छ। त्यसैले यो सिम्बलिकली हामीले गाग्री पनि ढलिरहेछ, दुध पोखिरहेछ भनेर हामीले यो कल्पना गरेको। त्यसैले अब येशू मर्नुभएको थियो सिम्बलिकली। तपाईँले त्यो अघिको उसमा कालो बादल देख्नु भएको थियो भने अब सेतो बादल छ। सिम्बलिकली आशा, उमङ्ग, जीवन, कौतूहलता, एक्साइटमेन्टका कुराहरू छ र फुलहरू पनि यहाँ फुलिराखेको चिज हामीले राख्यौँ। यो चाहिँ अब फुलका कुराहरू, हरियोपनाका कुराहरू छ। येशू चिहानबाट बौरी उठ्नुभयो। संसारका मानिसहरू प्रकृतिको नियमअनुसार मान्छे मर्नै पर्छ, होइन त? मर्नै पर्छ, आएपछि जानै पर्छ। उपदेशक 3 अध्यायले भन्छ सबै कुराको समय छ। आमाको कोखबाट आएका मान्छेहरू हरेक मान्छेहरू मर्नै पर्छ, ढिलो छिटो मर्नै पर्छ। र येशूको पनि हत्याद्वारा मृत्यु भएको थियो शरीरमा आउनु हुँदाखेरि, तर तेस्रो दिनमा उहाँ मरेकोबाट फेरि जाग्नुभयो।
उहाँले यो पनि भन्नुभएको थियो, यो शरीरलाई भत्काइदेऊ र 3 दिनपछि म फेरि बौरी उठ्ने हुनेछु, अर्थात् यो मन्दिरलाई बनाउनेछु। मान्छेले त्यसको अर्थ चाहिँ मन्दिर भत्काऊ भनेको छ, यत्रो महँगो मन्दिर, त्यसैले यो मन्दिर भत्काउने मान्छे चाहना गर्ने विद्रोहीलाई मार्नुपर्छ भनेर पनि त्यो कारणले पनि येशूलाई मारिएको। तर येशूले यो शरीरको कुराकानी गर्नुभएको थियो, यो शरीर म तेस्रो दिनपछि फेरि जीवित हुनेछु। अनि संसारमा इतिहासको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि संसारका देवी देवताहरू आए गए, मरेको मरे भए, तर येशू प्रभु मात्रै जीवित हुनुहुन्छ र उहाँ जीवित हुनुभएको कारणले गर्दाखेरि चर्च बढिराखेको छ। विश्वासीहरू संसारमा 12जनाबाट चेलाहरूबाट संसारमा अब टप प्रकारले एउटा धार्मिक समूहको रूपमा पनि बढ्दै गएको कुरा छ। येशू जीवित हुनुभएको कारणले गर्दाखेरि संसारभरि येशूको यो विश्वासका कुराहरू फैलिराखेको छ। अब येशू कुराकानी गर्नु भएपछि 40 दिनसम्म बाइबलले के भन्छ भने उहाँ चेलाहरूसँग रहनुभयो। अनि कुराकानी गर्दा गर्दै नै येशू स्वर्गारोहण हुनुभयो। त्यो चित्र चाहिँ हामीले राख्न पाएनौँ। स्वर्गमा जानुभयो र स्वर्गमा चाहिँ यो अन्तिम इन्साफको कुरा यहाँ देखाउन खोजेको हो। एक दिन हामी मरेपछि कि स्वर्ग जान्छौँ बाइबल अनुसार, कि नरक जान्छौँ। र परमेश्वरको पुत्रलाई स्वीकार गर्ने, उहाँको कुरा अनुसार स्वीकार गरेको चाहिँ हामी अन्तिम इन्साफमा हामी पुग्नुपर्नेछ। परमेश्वर पिताको अगाडि हामीले इन्साफ गर्नुपर्नेछ। यिनीहरू चाहिँ धर्मगुरुहरूले आदर सम्मान गरिराखेको यो चाहिँ विभिन्न जातिहरूबाट हामीले, तपाईँले राम्रोसँग याद गर्नुभयो भने यो चाहिँ सिम्बलिकली विभिन्न जाति जातिका मानिसहरूलाई देखाउन खोजेका छौँ हामीले। यो चाहिँ विभिन्न जाति, हरेक भाषा, कुल, जाति जातिबाट असङ्ख्य मानिसहरू जो प्रभु येशूलाई विश्वास गरेका छन्, प्रेम गरेका छन्, ती मानिसहरू चाहिँ स्वर्गमा उनीहरू प्रवेश गर्नेछन्। त्यहाँ आराधना, खुसी, आनन्द, उमङ्ग, जसरी त्यो उत्पत्ति 1 अध्याय संसारमा मान्छेले अनुभव गर्थ्यो खुसी आनन्द, फेरि अब स्वर्गको महिमित जहाँ चाहिँ परमेश्वरको ज्योति, उज्यालो नै ज्योति हुनेछ, त्यहाँ घाम जुनको आवश्यकै पर्दैन, त्यो छुट्टै प्रकारको महिमित ज्योति हुन्छ भनेर बताएको छ। त्यहाँको सङ्गीत फरक प्रकारको हुन्छ, त्यहाँको हरेक चिजहरू फरक, सुनको सडक, सिम्बलिकली सुनको सडक भनेर यो पहेँलो चिज पनि बनाउन खोजेको बाइबलले बताए अनुसार। त्यसैले त्यहाँ आनन्द, खुसी, उमङ्ग, दुःख, पीडा हुँदैन भन्ने कुरा बाइबलले बताउँछ। त्यसैले हामीले हाम्रो शरीरको लागि मात्रै होइन, आत्माको फिक्री गर्ने भने येशूलाई विश्वास गरेर मात्रै मुक्ति पाउँछ भनेर बाइबलले भन्छ। प्रेरित 4 अध्यायको 12 पदले के भन्छ भने स्वर्गमा पृथ्वीमाथि पृथ्वी मुनि मुक्ति पाउनलाई येशू मात्रै एउटा नाउँ दिएको छ, ओन्ली जिजस, अरू कोही पनि छैन। किन भन्दाखेरि उहाँमा ईश्वरको पूर्ण गुण छ, परमेश्वरले चुनेर पठाउनु भएको उहाँ मात्रै हुनुहुन्छ। अरू त मान्छेको कल्पनाबाट जन्मियो, भावनाबाट जन्मियो, कसैको ऋषिमुनिको दिमागबाट जन्मियो, कसैको कोही साहित्यकारको कलमबाट जन्मेका देवी देवताहरू पनि संसारमा छन्। तर येशू ऐतिहासिक पात्र पनि हुनुहुन्छ। त्यसैले उहाँलाई विश्वास गरेर हामीले मुक्ति पाउँछौँ भन्ने कुरा बाइबलले बताउँछ। त्यसैले येशू मात्रै। अब धेरै मान्छेलाई के लाग्छ भने होइन, किन परमेश्वर भने धेरै हुन्छ नि, सिम्पल लजिक गरौँ न, तपाईँको बुवा कतिजना हुन्छ? त्यसको उत्तर कति के हुन्छ? बुवा एउटै हुन्छ। आमा कतिवटा हुन्छ? जन्मदाता एउटै। मेरो बाउ 20वटा छ भनेर भन्यो भने त्यसको अर्थ के हुन्छ? आमाको पनि बेइज्जत गरे हो, आफ्नो पनि बेइज्जत गरे हो। त्यसैले परमेश्वर पनि एक हुनुहुन्छ। जसरी घाम एउटै छ, जुन एउटै छ, परमेश्वर पनि एक हुनुहुन्छ। यो सिम्पल लजिक गर्नलाई हामी नेपालीहरूले नसकेको, हामीलाई चाहिँ बहु देवताहरू चाहियो अनि हामी हाम्रो बाउ धेरै छ भनेर आफ्नो बेइज्जती गरे हो। त्यो आत्मिक तौरले त्यसलाई व्यभिचार भनिन्छ। तितो सत्य कडा कुरा चिज हामी देख्छौँ। अब यो चाहिँ अलिकति खतरा चित्र छ है। यो चाहिँ कालो कालो डरलाग्दो आगोको फ्लेम्सहरू छ है। नरकबाट बच्नुहोस्, प्रकाश 19:20। परमेश्वरको निसाफ गरिसकेपछि परमेश्वरको अनुग्रहलाई तुच्छ ठान्नेहरू, परमेश्वरको व्यभिचारमा यो दश आज्ञाको उल्लङ्घन गर्नेहरू नरकुण्डमा रहनेछन् भन्ने कुरा बताउँछ। यो चाहिँ मूलतया शैतानको लागि र शैतानका दूतहरूको लागि हो र शैतानको पछि लाग्नेहरूको लागि भनेर हो। अनि नरक चाहिँ खतरा चिज हो, जहाँ एक थोपा पानीको भिख मागिन्छ तर त्यो कुरा पनि पाइँदैन। त्यहाँ चित्कार, ठुलो क्रन्दन, पीडाका कुराहरू हुन्छ भन्ने कुरा बाइबलले बताउँछ। त्यसैले यो चाहिँ कालो डरलाग्दो डरलाग्दो एउटा ठाउँ हो। अब यसबाट बच्नुको निम्ति पुत्र येशू प्रभुलाई हामीले विश्वास गर्न आवश्यक छ है। यो कुरा चाहिँ बाइबलले बताउने कुरा हो। अब यो पनि हामीले हाम्रो चर्चमा राखेका छौँ। यसलाई चाहिँ साधारण विश्वासीहरूको भाषामा चाहिँ यसलाई 10 आज्ञा भनेर चिनिन्छ, तर मैले चाहिँ यसलाई ईश्वरीय संविधान भन्ने कुरा भन्न चाहन्छु। अब यो विषयमा शिक्षा गर्न थाल्यो भने 10 घन्टा लाग्छ, 10वटाको 10 घन्टा त मजाले लाग्छ। तर नेपाली समाजमा चाहिँ काउन्टडाउनबाट सुरु गर्दाखेरि सजिलो जस्तो लाग्छ। काउन्टडाउनमा गएँ है त, हाइलाइट मात्र गरेँ। परमेश्वरले भन्नुभएको, तैँले आफ्नो छिमेकीको घरको लालच नगर्नु, तैँले आफ्नो छिमेकीको स्वास्नीको लालच नगर्नु, तेरो छिमेकीको कमारा कमारी, गोरु गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु। प्रस्थान 20 अध्यायको 3-17। मान्छेको समस्या चाहिँ लोभ हो नि त, अर्थात् निचोडमा यसलाई भन्यो भने लोभ नगर। अब यो 3500 वर्ष अगाडि परमेश्वरले मोसाबाट दिनुभएको चिज हो, 3500 वर्ष अगाडि। त्यसैले लोभ नगर्नु। अब यही कुरा करिबन 2500 वर्ष अगाडि गौतम बुद्धले पनि संसारमा मानिसहरूलाई त्यो 8वटा गोल्डन रुलमा एउटा रुल चाहिँ यो पनि सिकायो। राम्रो चिज हो, तैँले लोभ नगर्नु। अहिले संसार बिग्रिनुको कारण, हाम्रो देश नेपालको निर्दिष्ट तपाईँले कुराकानी गरौँ न, नेपाल बिग्रिनुको, हजारौँ मान्छेहरू विदेशमा जानुको कारण किन हो भन्दाखेरि रुट प्रब्लम लोभ। हाम्रो नेताहरू जसले चाहिँ देशको पैसा आफ्नो गोजीमा हालिरहेछ, आफ्नो स्विस ब्याङ्कमा राखिरहेछ, विभिन्न व्यक्तिहरूले, कर्मचारी तन्त्र बिग्रेको छ, ढिला सुस्ती हुन्छन्, दुःखको कुरा न्यायालय पनि बिग्रिएको छ, किन? पैसा पाउँछ नि त। त्यसैले खराब निर्णयहरू किन मान्छेले गर्छन् भन्दा लोभले। बाइबलले भनेको कुरा तैँले लोभ नगर, वा गौतम बुद्धले भनेकै कुरा पनि लोभ नगर्ने, उसको सम्पत्ति उसैलाई दिने, उसको चिज उसैलाई दिने, देशको चिज देशैलाई दिने भन्ने सोच भएको भए कमिसन खोर तन्त्र ढिला सुस्ती हुँदैन थियो नि त। त्यसैले गौतम बुद्धले भनेको कुरा वा मोसाद्वारा परमेश्वरले दिनुभएको कुरो नेपालको आजको आवश्यकता हो। यदि नेपालमा लोभ म गर्दिनँ, जे छ मसँग, बाइबलले सिकाउने कुरा जे मसँग छ त्यसमा सन्तुष्ट हुन्छु भन्ने कुरा गर्यो भने उसले धेरै राम्रो हुन्छ नि। परिवारमा पनि कहिलेकाहीँ लोभले लाभ, लाभले विलाप, होइन, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले, त्यो कुरा नहोस् भन्नुको निम्ति परमेश्वरले दिनुभएको यो कुरा आज पनि महत्त्वपूर्ण छ। कहिलेकाहीँ विश्वासीहरूलाई लाग्छ, ए दश आज्ञा उहिलेको कुरा खोइले, अब त हामी अनुग्रहमा छौँ, दश आज्ञा मान्नु पर्दैन भन्ने चित्कार गर्ने मान्छेहरू पनि देखेका छन्। तर यसको मर्म 3500 वर्ष अगाडि परमेश्वरले यो पालन गर्दाखेरि चाहिँ मुक्ति उद्धार पाउँछ भन्ने सोच थियो। अहिले मुक्ति उद्धारको निम्ति होइन, देशको सुधार, उन्नति, प्रगति हुनु नहुनुमा यो व्यवस्थासँग जोडिएको छ। लोभलाई हाम्रा नेताहरूले, कर्मचारीहरूले त्याग्ने हो भने अदालतमा न्याय वकिलहरूले ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्ने न्याय कुरा भने न्याय पनि सम्पादन हुन्छ नि, लोभ छैन भने। त्यसैले काउन्टडाउनबाट म गएँ। अब यी अर्काको स्वास्नीको, छिमेकीको स्वास्नीको लालच नगर्नु। अहिले बुढी चोरहरू टन्नै नेपालमा देखिन्छ, संसारभरि देखिन्छ। बुढा चोरहरू पनि छ, अर्काको बुढा चोर दिने।
चोर दिने।
देख्नु भएको छ तपाईँले अर्काको बुढा चोरेर लैजाने?
चोरेछ, मजाले चोरेछ।
चोरेछ। अर्काको बुढी चोरहरू पनि छ, चेली चोरहरू छ। एउटा स्वास्नीसँग खुसी हुँदैनन्, उसलाई बहुविवाह गर्नुपर्छ, होइन त? चोरेर आफ्नो बनाउने। अर्काको यो स्वास्नीको, छिमेकीको कमारा कमारीको लोभ लालच नगर्नु। अर्काको घर, अहिलेको भाषामा भने सम्पत्ति, ब्याङ्क ब्यालेन्सको लोभ लालच। उसले काम गरेर कमाए त देऊ न उसलाई, उसकै हो नि, चोर्न चाहने। त्यसैले त्यो नगर भन्ने कुरा चाहिँ बाइबलले बताउँछ। अब हाम्रो देशमा चाहिँ हामीले पूजा गर्ने देवी देवता नै चोर छ क्या। अब त्यसको कुराकानीलाई गर्ने भने गहिराइमा जाने भने स्वर्गको राजा इन्द्रले यज्ञ गरेको ठाउँमा घोडा चोरेर भाग्या छ है। भनेपछि हाम्रो देउता नै चोर छ भने हामीलाई त नैतिक तौरले मोरल सपोर्ट के गर्ने भने, ए देउता नै चोर छ भने हामीले त अलिअलि देशको हान्दिया त हो भने भन्न पाइयो क्या। त्यो फिलोसफी चाहिँ त्यहाँबाट आउँछ। नौ आज्ञाले के भन्छ? तैँले आफ्नो छिमेकीको विरुद्धमा झुटो साक्षी नदिनु, अर्थात् झुटो नबोल्नु। निचोडमा भन्यो भने झुटो नबोल्नु। गौतम बुद्धले 2500 वर्ष अगाडि यो कुरा पनि बताउनु भयो। मोसाद्वारा परमेश्वरले दिनुभएको 3500 वर्ष अगाडि झुटो नबोल, किनभने झुट बोल्दाखेरि यसले सिस्टमलाई बिगार्छ होला। यो येशूले भन्नुभयो, तिमीहरूको कुरा हो भने हो, होइन भने होइन, त्योभन्दा बढी दुष्ट बाटो हो। त्यसैले सही कुराहरू बोल्ने। अहिले चाहिँ झुटो झुटो बोलेर, विशेष गरी अहिले बलात्कारको केसको त्यसै मुद्दा लागिरहेछ। मलाई बलात्कार गर्यो, मलाई हेऱ्यो, पैसा कमाउनलाई महिलाहरूलाई धेरै सजिलो छ अनि कमन सेन्स लगाउँदैन। अहिले यो पाप बढेको कारणले गर्दाखेरि झुटो बोलेर ए मलाई बलात्कार गर्यो, बिना बिचमा दुःख लागिरहेछ। अनि जेलमा सयौँ मानिसहरू, निर्दोष मानिसहरू जेलमा छन्, त्यसलाई आरोपित बनाइएको छ जबरजस्ती। तर साँच्चै हत्याराहरू, बलात्कारीहरू खुलेआम छाती फुलाएर हिँडिराखेका छन्।
त्यसैले यो तितो यथार्थ बाइबलले भन्छ, तैँले नबोल। यो कुरा 3500 वर्ष अगाडि, 2500 वर्ष अगाडि मात्र होइन, अहिले पनि मान्छेले लागू गर्न आवश्यक छ। हो भने हो, होइन भने होइन। तैँले चोरी नगर्नु। अर्को कुरा, चोरीको कुरा पनि त बिग्रिरहेको छ नि। अर्काको सम्पत्ति, बैङ्क चोर्ने, सियो चोरे पनि चोरै हो होइन, बैङ्क फोरे पनि फोरै हो। विभिन्न तपाईँहरूले अब अहिलेको विभिन्न प्रकारको चोरी छ, देशको पैसा होइन, सरकारको पैसा, विभिन्न तपाईँहरूले बिजुली चोरहरू पनि त्यहाँ देखिन्छ है, कर छल पनि चोरी हो त्यो। त्यसपछि पानीको मिटरमा गडबड गरेर गरिराख्ने, फोटोकपी अधिकार बिना चोर्ने, बौद्धिक चोरीहरू संसारमा धेरै छ।
छन्।
अर्काले लेखेको फिल्म हो, अर्काको सङ्गीत हो, अर्काको किताब हो, तर आफ्नो नाम हालिदिन्छ। विभिन्न प्रकारका चोरीपना छ। परमेश्वरले भन्नुभयो नचोर, तेरो कुरामा सन्तुष्ट हो भन्ने कुरा हो नि त। त्यसपछि तैँले व्यभिचार नगर, परमेश्वरले दिनुभएको कुरा व्यभिचार नगर। व्यभिचार भनेको विवाह बाहिरको यौन सम्बन्ध, लोग्ने स्वास्नीको बिचमा ठिक छ, तर लोग्ने स्वास्नी पनि विवाह गर्नुभन्दा अगाडि नै तिनीहरूको पहिले केटाकेटी बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर गरिरहन्छन् र बिहा गरिसकेपछि परपुरुष पर स्त्रीसँग जान्छ भने त्यो पनि व्यभिचार हो। दशाज्ञा अहिलेको लागि पनि काम लाग्दछ। धेरै पटक विश्वासीहरूले भन्छ, ए हामीले दशाज्ञा मान्नु पर्दैन, बडो आत्मिक भैटो फल्छन्, अनुग्रहको युग हो, जे गरे पनि प्रभुले क्षमा गर्नुहुन्छ भनेर मूर्ख दिमाग लिने मान्छेहरू छन्। यो पालन गर्दाखेरि त्यो बेलामा पुण्य थियो भन्ने विश्वास तिनीहरूले गर्थे। अब अहिले यो पालन गरेर पुण्य होइन, येशूको बलिदानकोले गर्दाखेरि यो प्रायश्चित हामीले पाएका छौँ, तर यो व्यवस्था अहिले पनि काम लाग्दछ। तैँले व्यभिचार नगर्नु। यो व्यभिचार भएको कारणले गर्दाखेरि के के भएको छ? एड्स आयो, एचआइभीका कुराहरू पोजिटिभ आयो, यौनजन्य रोगहरू आयो। अब अहिले हेर्नुहोस् त, त्यो यौनजन्य रोगको निम्ति लाखौँ करोडौँ रुपियाँ संसारले खर्च गरिरहेछ। यदि उनीहरू व्यभिचार नगर्ने, आफ्नो श्रीमान श्रीमतीसँग मात्रै यौन तुष्टि लिने हो भने संसारमा त्यो प्रब्लम हुँदैन थियो। अवैध बच्चाहरू जन्मिरहेछ, व्यभिचारबाट बच्चा जन्मेको छ। अवैध बच्चाहरूको कारणले गर्दाखेरि समाजमा एकदमै नराम्रो काम गर्ने व्यक्तिहरू त्यही बच्चाहरू नै हुन्छ जसले प्रेम पाएको छैन नि। किन र व्यभिचारले व्यभिचार जन्माउँछ। संसारमा अहिले समस्या, अहिले गर्भपतनको ठुलो समस्या भइरहेछ। किन? सुटुक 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 जवानीमा जोस गर्छन्, बच्चा जन्मिन्छ अनि फेरि अर्को हत्यामा जान्छन्। त्यसले उसको स्वास्थ्यलाई बिगार्छ, उसको प्रजनन शक्तिलाई बिगार्छ, उसको स्वास्थ्यमा ह्याम्पर गरिरहेछ। अहिले संसारको सबैभन्दा बढी चाहिँ हत्या, त्यो कुरा यो व्यभिचारले हत्यातिर डोर्याएको छ। भ्रूण हत्याका कुराहरू डरलाग्दो अवस्थामा गएको छ। तैँले हत्या नगर्नु, अर्थात् त्यसलाई बरु क्षमा गर्नु, गल्ती गर्यो भने त्यसलाई मारी चाहिँ नहाल्नु, त्यसलाई बाँच्ने मौका, सुध्रिने मौका दिनु भन्ने कुरा हो। रिस आवेगमा क्रोधमा आएर मार्ने काम तैँले नगर्नु। अब मान्छेको हत्याको कुराकानी गरे हो। अब गौतम बुद्धको शिक्षामा चाहिँ तैँले हत्या नगर्नु, अहिंसा ही परम धर्म भन्दाखेरि कुनै पनि प्राणीको हत्या नगर्नु भन्ने तर्क आएको हो त्यहाँ। तर अहिंसा ही परम धर्म भन्ने कुरालाई हामीले लजिकली हेर्ने भने हिंसा बिना संसार बाँच्न गाह्रो छ। त्यो भनेको हामीले पानी उमाल्छौँ, पानी उमाल्दा पनि किरा कीटाणुहरू मर्या हुन्छ, खाना पकाउँछौँ त्यो गर्दा पनि मर्या हुन्छ, सास लिन्छौँ लाखौँ कीटाणुहरू हामीले मारिरहेछौँ हरेक पटकमा। त्यसैले हिंसा बिना जीवन जिउन गाह्रो पर्छ। त्यसैले बाइबलले चाहिँ अहिंसा नगर, प्राणीको हत्या नगर भन्ने भन्दा पनि मान्छेलाई नमार, क्षमा गर, बाँच्ने मौका देऊ भनेर भन्न खोज्नुभएको कुरा हामीले बुझ्नुपर्छ। तैँले आमा बाबुलाई आदर गर, आदर गर्ने परिवार मान्छेको पहिलो पाठशाला हो। छोराछोरीले बाबुआमालाई आदर गर्न सिकेका छन् भने स्कुलमा, कलेजमा, विभिन्न ठाउँमा त्यसले आदर गर्न सक्छ। यदि घरमा नै ऊ अनादरको कुरा, एउटा सिस्टम अधिकारको कुरालाई भायोलेट गर्छ भने ऊ कहिले पनि बाहिर समाजमा राम्रो हुन सक्दैन। त्यसैले आदर गर्दाखेरि तेरो दीर्घायु हुन्छ भन्ने कुरा पनि बाइबलले बताउँछ। तैँले विश्राम दिन पालन गर्नु, मूलतः यसको प्रिन्सिपल के हो भने इजरायली समाजमा शनिबारको दिनमा बिदाको चलन थियो। परमेश्वरले पनि बिदा लिनुभयो, छुट्टी लिनुभयो, आराम गर्ने। अब यसको चलन चाहिँ अब आजभोलि चाहिँ मान्छेले शनिबार मात्रै गर्नुपर्छ, अर्को दिन होइन भन्ने सोचाइ राख्ने मान्छेहरू पनि छन्। तर प्रिन्सिपल चाहिँ के हो भने हप्तामा एक दिन आराम गर, त छुट्टीले परिवारसँग बस, परमेश्वरको चरणमा जा, परमेश्वरसँग गर, सङ्गति गर भन्ने एउटा कुराकानी हो। अझै राम्रो तपाईँले भन्यो भने चाहिँ तैँले फ्रेस हुनुपर्छ मेन्टली। दिनभरि हप्ताभरि काम गरिस्, तर त्यो दिन चाहिँ तैँले छुट्टी लिनुपर्छ। अनि आजभोलि मान्छेहरू काम गर्दाखेरि आराम लिँदैन नि, पैसा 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 भन्छन्। आराम नगर्दाखेरि उनीहरूको स्वास्थ्य ड्यामेज भइरहेछ, उनीहरू चाँडै मरेका छन्। हजारौँ लासहरू हरेक दिन नेपालमा आइपुग्छ। किन भन्दाखेरि उनीहरू पैसा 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 पैसा, उसले आराम गर्नुपर्छ। राति सुत्ने समय परमेश्वरले दिनुभयो भन्ने कुरा सिद्धान्त बुझ्दैन। ऊ एनी how पैसा कमाऊ भन्छ नि, सिद्धान्त के हो? हामीलाई ब्रेक चाहिन्छ। त्यो कुरा परमेश्वरले भनेपछि मानव जातिको निम्ति भलाइको सिद्धान्तहरू हो नि त यो त। मान्छेले बुझेको छैन। विश्राम दिन याद गर। तेस्रो कुरा, तैँले परमप्रभु आफ्नो परमेश्वरको नाउँ व्यर्थमा नलिनु। नेपाली समाजमा भन्छ नि, मुखले राम राम बगलीमा छुरा गर्ने चलन जो छ, र चर्चमा चाहिँ कहिलेकाहीँ हामीले बाहिरबाट जय मेसी जय मेसी, मन मनले चाहिँ घाँटी कसी कसी व्यवहारका कुराहरू, परमेश्वरको नाममा हो भनेर भन्ने, अनि विभिन्न प्रकारका व्यापारहरू गर्ने, विभिन्न प्रकारको ठगी धन्दाहरू गर्ने कामहरू भइराखेको छ। त्यो चाहिँ गर्नु हुँदैन।
दोस्रो अध्यायमा के लेख्यो?
व्यर्थमा नलिनु अर्थात् परमेश्वरको नाउँलाई मिसयुज नगर्नु भन्न खोजिया हो। अहिले चर्चमा मिसयुज कसरी हुन्छ? ए यो चाहिँ अभिषेकको टोपी, अभिषेकको साडी, अभिषेकको जुत्ता, अभिषेकको पानी, अभिषेकको तेल, यति हजार किन तिमी निको हुन्छौ? परमेश्वरको नाम जोडिदियो क्या त्यहाँ, अनि त्यो परमेश्वरको नामलाई व्यर्थमा लियो क्या। वा सेवाको नाममा फन्ड रेज गर्ने, झुटो झुटो रिपोर्ट गरेर परमेश्वरको नाममा भनेर भन्ने, त्यो पनि बेठिक छ। त्यो कुरा संसारमा समस्या छ। दोस्रो आज्ञाले भन्छ, तैँले आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति र कुनै आकारको प्रतिमूर्ति नबनाउनु। अर्थात् परमेश्वर आत्मा हुनुहुन्छ, निराकार हुनुहुन्छ। निराकार परमेश्वर निराकार हुन देऊ, उहाँलाई खोपेर मूर्ति र प्रतिमूर्तिमा तैँले बनाउनु हुँदैन। Let God be God. परमेश्वरलाई परमेश्वरको स्थानमा राख, निराकार। र मान्छेलाई चाहिँ के सजिलो पर्छ भने आकृति बनाइदिउँ न, ढुङ्गा मुढा इमेजमा ढालिदिउँ न, देख्न सजिलो हुन्छ, कल्पना। अनि संसारले गल्ती त्यही नै गर्यो नि। मूर्ति पूजा करिबन 4000 वर्ष अगाडिदेखि चाहिँ बढी व्यापक रूपमा व्यापारीकरणद्वारा आएको एउटा चिज हो। त्यसैले त्यसले चाहिँ बाउ आमा छ, बाउ आमाको पुतला बनाएर आमा तपाईँलाई राम्रो साडी लगाइदिनुहोस्, बुवा तपाईँलाई टोपी लगाइदिनुहोस्, पुतलालाई बनाएर हुन्छ। जिउँदो बाउ आमालाई चाहिँ आदर नगर्ने अनि त्यो पुतलालाई वा केलाई बनाएर चाहिँ काम छैन। त्यस्तै नै परमेश्वरलाई आत्मा र सत्यतामा पुज्नुपर्छ भन्ने कुरा बाइबलले बताउँछ। र अर्को कुरा, म बाहेक तैँले अरू कुनै पनि देवी देवताहरू नमान्नु। अब जसरी बुवा एउटै हुन्छ, जसरी आमा एउटै हुन्छ, घाम एउटै छ, त्यसरी परमेश्वर पनि एक हुनुहुन्छ। बाइबलले यो कुरा स्पष्टसँग बताउँछ। परमेश्वर र मानिसको बिचमा एउटै मध्यस्थकर्ता हुनुहुन्छ, येशू ख्रिस्ट, 2000 वर्ष अगाडि निराकार परमेश्वरको रूपमा आउनुभएको। त्यसैले तर उहाँ अहिले उहाँ फेरि आत्मारूपी परमेश्वर आत्माकै रूपमा उहाँ जानुभयो। उहाँभन्दा अरूलाई नगर, नमान भनेर परमेश्वरले भन्नुभयो। अब झट्टै नेपाली समाजमा चाहिँ होइन, ए 33 कोटी छँदैछ नि, हामीलाई किन एउटा चाहियो? फेरि मेरो सिम्पल प्रश्न, तिम्रो बाउ कतिवटा छ भनेर भन्दाखेरि तपाईँले 10वटा छ भन्यो भने आमाको बेइज्जती हो कि होइन त्यो? हेलो साथीहरू, मेरो बाउ 20वटा छ, आमा चाहिँ एउटै छ भन्दाखेरि आफ्नो पनि बेइज्जती हो कि होइन? त्यसैले सिम्पल्ली जसरी घाम एउटै छ, जुन एउटै छ, हाम्रो जन्मदाता बुवा आमा एउटै छ, त्यसरी नै परमेश्वर पनि एक हुनुहुन्छ भन्ने कुरा दाजुभाइ दिदीबहिनीहरू हामीले बुझ्नुपर्छ। यो मेरो कुरा होइन, सुखदेव गिरीको कुरा होइन, यो धर्मशास्त्र बाइबल जसले स्वर्गीय संविधान हामीलाई दिनुभयो, ईश्वरीय संविधान उहाँको कुरा हो। त्यसैले उद्धार मुक्ति येशू प्रभुमा मात्रै छ। त्यसैले उहाँलाई हामीले विश्वास गर्नुपर्छ। यो क्रिसमसको समय है, यो शुभ खबरको समय हो। त्यसैले यो कुरा बुझ्न आवश्यक छ। र फेरि पनि अन्तमा नेपाली मण्डलीको निम्ति मैले यो कुरा भने, हाम्रो मण्डलीहरूमा यस्ता चित्रहरू राख्यौँ भने यसले मान्छेलाई केही कुरा बुझ्न जान्नलाई मद्दत गर्न सक्छ भन्ने मलाई लाग्छ र यसरी सुसमाचार सुनाउने मौका पनि हुन सक्छ भन्ने मलाई लाग्छ। मलाई लाग्छ तपाईँले यसले धेरै कुरा बुझ्नुभएको छ। तपाईँको प्रतिक्रिया, कमेन्ट, लाइक, सब्सक्राइब के के छ, विचारहरू यसो लेखिदिनु होला भनेर म बिदा माग्न चाहन्छु। धन्यवाद। जय मसीह।